यति बेला हामी झापाको यो क्षेत्र नम्बर 5 मा आएका छौँ। चुनावको माहौल निकै यहाँको देशभरि नै चर्चा परिचर्चा रहेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका अध्यक्ष बालेन्द्र शाह बीचको यो प्रतिस्पर्धात्मक चुनावको गतिविधि कस्तो छ भनेर हामीले झापा क्षेत्र नम्बर 5 वडा नम्बर 6 मा रहेका छौँ र हामीले यहाँ एकजना स्थानीय बासिन्दा अङ्कललाई भेटेका छौँ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार अङ्कल, हजुरको शुभ नाम?
नमस्ते। मेरो मनोज लकान्द्री।
मनोज लकान्द्री।
लकान्द्री।
यति बेला यहाँ झापा 5 मा हामी आएका छौँ। के छ झापा 5 को चुनावको माहौल कस्तो छ?
हजुर। अब झापा 5को चुनावको माहौल भनेको चाहिँ प्रतिस्पर्धा छ।
हजुर
हेर्नु, अब विगतमा केपी शर्मा ओलीले तपाईँको 52,000 मतले विजय प्राप्त गर्नुभएको थियो र अहिले त्यसको अब प्रतिस्पर्धी बालेन शाह आउनुभएको छ काठमाडौँबाट, होइन?
हजुर हजुर,
अब उहाँको स्थिति हेर्ने हो भने केपी शर्माको स्थितिभन्दा धेरै एकदम राम्रो स्थिति छ, राम्रो छ।
राम्रो छ।
त्यसले गर्दाखेरि भोलि अब केपी शर्मा ओली भनेको एक त वृद्ध भइसक्नु भयो, होइन? उहाँले भनेको यस झापा क्षेत्र नम्बर 5मा गर्नुभएको छ, नगर्नुभएको हामी मान्दैनौँ, छैन भन्न सक्दैनौँ। पहिला पनि हामीहरूले मत हालेकै हो केपी शर्मा ओलीलाई। अहिले उसको विकल्प भनेको बालेन शाह आउनु भइरहेछ, होइन?
हजुर,
त्यो विकल्पको रूपमा चाहिँ नि उहाँले केही गर्नुहुन्छ कि भन्ने आश छ नयाँ पिँढीमा, होइन, जेनजी पुस्तामा। त्यसले गर्दाखेरि अब यहाँको माहौल भनेको चाहिँ नि बालेन शाहप्रति यहाँको नवयुवाहरू, जेनजीहरू लगायत बुढापाकाहरू पनि, बुढापाकाहरूले पनि बालेन शाहलाई नै रुचाएका छन्।
बढीले धेरै रुचाएका छन्। ए, जस्तै सामाजिक सञ्जालमा मात्र हो यो बालेनको निकै चर्चा परिचर्चा भएको रासपाको भन्नुहुन्छ नि त, भनेपछि चाहिँ सामाजिक सञ्जालमा मात्र नभएर वास्तविक रूपमा नै तपाईँहरू जस्तो उमेरका बुवा आमाहरूले पनि बालेनलाई नै रुचाउनु भयो, किन त?
होइन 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 रुचाएको छ। किनभने उहाँले काठमाडौँ क्षेत्र, काठमाडौँको मेयर पदमा हुँदाखेरि उहाँले काठमाडौँ क्षेत्रमा धेरै विकास गर्नुभयो, होइन?
हजुर,
धेरै विकास गर्नुभयो, बुढाबुढीले आकर्षित हुने काम गर्नुभयो, जेनजीहरूलाई आकर्षित हुने काम गर्नुभयो। उहाँको व्यवहार देखेर नै यहाँका वृद्ध, तपाईँको युवा पुस्ता लगायत सम्पूर्णले चाहिँ नि बालेन शाहलाई रुचाएको छ।
जस्तै क्षेत्र नम्बर 5 मा सबैभन्दा बढी समस्या के हो र अहिलेको यो चुनावीको एकदमै माहौल तातिएसँगै केपी शर्मा ओली र बालेनको नाम निकै चर्चा परिचर्चा छ। यो सामाजिक सञ्जालमा मात्र नभएर झापा 5 का जनताले वास्तवमै बालेनलाई रुचाएका हुन्।
यहाँको प्रमुख समस्या भनेको क्षेत्र नम्बर 5 को समस्या भनेको सुकुम्बासी।
हजुर
हेर्नु, सुकुम्बासी तपाईँको लगभग 6-7 हजार छन् यहाँ, होइन? सुकुम्बासीलाई लाल पूर्जा को आवश्यकता छ।
हजुर
त्यसले गर्दाखेरि यहाँका सुकुम्बासीले लाल पूर्जा पाए भने धेरै खुसी हुन्छन्, होइन? स्थानान्तरण राम्रो गरिदियोस् बालेन शाहले भन्ने छ।
हजुर।
अर्को कुरो तपाईँको खोला नाला हेर्नुहोस्, अब कतिपय ठाउँमा जग्गा जमिन खोलाले कटान गरिराखिरहेछ। त्यसप्रति चाहिँ नै विचार होस् उनीहरूको, अब के गर्नुपर्छ त्यहाँनिर त्यो गर्नु पर्यो।
जस्तै बालेन शाहले त काठमाडौँको सुकुम्बासीलाई उठायो भनेर निकै सामाजिक सञ्जालमा नराम्रो कमेन्टहरू आइरहेको छ, के बालेन शाहले सुकुम्बासीको आवश्यकता बुझ्लान् त?
होइन, त्यो बुझ्नुपर्छ, बाध्यता बुझ्नुपर्छ। बालेन शाहले नबुझी हुँदै हुँदैन, बुझ्नुपर्छ।
हजुर
किनभने काठमाडौँमा जति पनि सुकुम्बासी उठाए नि, होइन, डोजर चलाए भन्छन्, त्यो अनावश्यक रूपमा डोजर चलाएकै छैन त्यहाँनिर।
हजुर
किन भन्दाखेरि त्यो खोलाले त्यहाँका बस्तीलाई एक त कटान गरेर लाने स्थिति भएको थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि जनधनको सुरक्षाको लागि उसले चाहिँ नै डोजर चलाएको हो।
जस्तै बालेन शाह चाहिँ यो पालिको चुनावले उहाँलाई प्रधानमन्त्रीको यो पद दिलायो भने तपाईँहरू झापा क्षेत्र नम्बर 5 को अर्को के एजेन्डा छ कि बालेन शाहले तपाईँहरूको माग पुरा गर्नुहुन्छ जनताको पनि?
अब यहाँको माग पुरा गर्नको लागि चाहिँ, अब यहाँको माग पुरा गर्नको लागि होइन, अब विभिन्न विभिन्न एजेन्डाहरू लिएर आएका छन्, ती एजेन्डाहरू पुरा होस्, होइन? म यो छ हाम्रो समस्या भनेर भन्न सक्दिनँ, हजारौँ समस्या छन्। त्यसले गर्दाखेरि के एजेन्डा लिएर आएको छ त्यो पुरा होस्, होइन? हामी जस्ता रोगी दुखी होइन। अब कतिपय यहाँनिर शिक्षा स्वास्थ्यमा बुझ्नु पर्यो, आशा छ।
शिक्षा स्वास्थ्यमा पनि बालेनले चाहिँ जनताको भावना बुझ्छन् भन्ने तपाईँको आशा। त्यही आशाले चाहिँ तपाईँले पनि यो पालिको मतदान चाहिँ रासपाका बालेन्द्र शाहलाई तपाईँको मत हो?
त्यही आशाले बाँचिराखेको छु। हुनसक्छ, हुनसक्छ।
हुनसक्छ, हुनसक्छ। भर्खरै भन्नुहुँदै थियो भोट परिवर्तन भनेर, भनेपछि त नयाँमै जान्छ नि।
नयाँमै जान्छ, नयाँमै जान्छ।
भनेपछि पुराना पार्टीहरूको अहिलेको अवस्था कस्तो छ त?
अब पुराना पार्टीहरूको त अब पुरानै, अब
जस्तै एमाले बाहेक अरूको अवस्था कस्तो छ झापा क्षेत्र नम्बर 5 मा?
अरू एमाले बाहेक अरूको अवस्था भनेको अब निकै पार्टी उठिरहेछन् होइन।
हजुर,
उनीहरूको त्यति साह्रो माहौल देखिएको छैन यहाँनिर होइन, त्यति साह्रो माहौल देखेको छैन। सायद अरू पार्टी आउँदैन पनि, आउँदैनन्।
भनेपछि यही दुई एमाले र रासपाको नै प्रतिस्पर्धा झापामा निकै चलेको हो।
यहाँको दुईवटा पार्टीको प्रतिस्पर्धा हो, त्यति मात्रै हो।
भनेपछि सामाजिक सञ्जालमा मात्र नभएर झापाका स्थानीय क्षेत्र नम्बर 5 ले बालेन्द्र शाहलाई नै रुचाएको हो त 100%?
नभएर झापामा स्थानीय रुचाएको छ। हो हो हो, 100% यो 100मा 100% हो। तपाईँको जानुहोस्, कुखुराको बच्चालाई पनि को उठेको छ क्षेत्र नम्बर 5बाट भन्ने कुरो गर्नुभयो भने बालेन शाह भन्छ।
होइन, बालबच्चाले त रुचाएका 5बाट तपाईँको भोट बालेन्द्र शाहलाई नै भनेर हामीले मान्न सकिन्छ।
बालेन शाहलाई, बालेन शाह 100% बालेन शाहलाई जान्छ।